नमस्कार। आज म यहाँहरूलाई आत्मसुझावको माध्यमबाट, आफ्नो विचारको माध्यमबाट आफूभित्र आत्मविश्वास र आफ्नो क्षमतालाई कसरी विकसित गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई एउटा भिडियो मार्फतबाट, युट्युब मार्फतबाट केही कुराहरू सेयर गर्न गइरहेको छु। थट्स बिकम्स थिङ्स भनिन्छ। वस्तु विचार अनुसार बन्छ, विचारबाट नै वस्तु निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफूले आफूलाई जस्तो सोच्छौँ त्यस्तै विचार अनुसारको चाहिँ हाम्रो मनस्थिति बन्दछ र त्यही अनुसारको परिस्थिति तयार हुने गर्दछ। आज म यहाँहरूलाई केही यस्ता महत्त्वपूर्ण सशक्त विचारहरू दिने गर्दछु र त्यो विचारलाई यहाँले बारम्बार मनन गर्नुहोस्, बारम्बार याद गर्नुहोस्। जबसम्म तपाईँलाई त्यो विचार कण्ठ हुँदैन तबसम्म यहाँहरूले हिँड्दा डुल्दा बस्दा आफूलाई फुर्सद भएको समयमा जुनसुकै बेला पनि तपाईँले यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्न सक्नुहुनेछ। जब तपाईँले यसलाई बढीभन्दा बढी प्रयोग गर्नुहुन्छ, सुन्नुहुन्छ, तब तपाईँको क्षमता चाहिँ तब त्यही अनुसारको परिमार्जन हुने गर्दछ। यदि तपाईँ भाषण कलामा, आफ्नो वाक कला अथवा भनौँ वार्तालापमा, संवाद गर्ने कलामा चाहिँ अझ धेरै प्रखर भएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यो विचारलाई बढीभन्दा बढी यो आत्मसुझावलाई चाहिँ आफूले आफूलाई चाहिँ सुझाव दिने गर्नुहोस्। यो एउटा मेडिटेसन नै हो। त्यसैले तपाईँ बस्न सक्ने अवस्थामा हुनुहुन्छ भने सजिलोसँग पलेटी मारेर बस्नुहोला र घुँडामाथि तपाईँले हात राख्न सक्नुहुनेछ र हातलाई चोरी औँला र बुढी औँला जोड्नुहोस् दुवैतर्फ। र सबैभन्दा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो ढाडलाई चाहिँ मेरुदण्डलाई सिधा पार्नुहोस् र यो अनुहारको चिउँडोलाई पनि अलिकति अपतर्फ राख्नुहोस् र गहिरो श्वास तान्नुहोस्, छोड्नुहोस्। फेरि लामो लामो गहिरो श्वास तान्ने, केही बेर रोक्ने र छोड्ने, फेरि एकपल्ट। र यहाँहरूलाई म एउटा महत्त्वपूर्ण कुरा भन्छु, यहाँहरूले याद गर्नुहोला। यो लामो लामो श्वास तान्ने छोड्ने तान्ने छोड्ने यो प्राणायामको क्रमलाई मैले किन यहाँ जोडेको छु भने तपाईँले यो अभ्यास त अनिवार्य रूपमा गर्नुपर्छ। तपाईँले यो विचारको अभ्यास गर्नुहुँदैछ भने जब तपाईँले लामो श्वास तान्नुहुन्छ र फेरि रोक्नुहुन्छ र छोड्नुहुन्छ, फेरि तान्नुहुन्छ, रोक्नुहुन्छ, छोड्नुहुन्छ, फेरि तान्नुहुन्छ, रोक्नुहुन्छ, छोड्नुहुन्छ। जब तपाईँले धेरैभन्दा धेरै समयसम्म यो श्वासलाई चाहिँ रोकेर राख्न सक्ने अभ्यासमा अभ्यस्त हुनुहुन्छ तब तपाईँ वक्तित्व कलामा अथवा वाक कलामा अझ धेरै सशक्त ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ। किनभने जसले चाहिँ आफ्नो श्वासलाई रोक्न सक्छ, त्यसलाई प्राणलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भने उसले विचारलाई कन्ट्रोल गर्न सक्छ। श्वासलाई कन्ट्रोल नियन्त्रण गर्न सक्नेले विचारलाई नियन्त्रण गर्न सक्छ, विचारलाई नियन्त्रण गर्नेले वस्तु र भने त्यही अनुसारको प्रकट हुँदै जान्छ। त्यसैले यो श्वास प्रश्वासको अभ्यास पहिलो अभ्यास हो। त्यसैले तपाईँले यो चाहिँ गर्नैपर्छ। यो अभ्यासको क्रममा तपाईँको यो शरीर एउटा अल्फा अवस्थामा लैजानलाई पनि यसले सहयोग गर्छ र अल्फा अवस्थामा सबकन्सियस माइन्ड चाहिँ ओपन भइरहेको हुन्छ, सबकन्सियस माइन्ड ओपन भएको हुन्छ र त्यो ओपन भएको खण्डमा त्यो विचारहरू चाहिँ सिधै सबकन्सियस अवचेतन मनसम्म पुग्ने गर्दछ र अवचेतन मनको सम्पर्क सम्बन्ध भने ब्रह्माण्डीय ईश्वरीय ऊर्जासँग, ईश्वरीय शक्तिसँग हुने गर्दछ। त्यसैले ईश्वरीय शक्तिसँग सम्बन्ध स्थापित गर्नका लागि यो शरीरलाई, यो मनलाई अल्फा अवस्थामा लैजानुपर्छ। यो अल्फा अवस्था प्राकृतिक रूपमा सुत्ने भन्दा केही समय पछाडि, मतलब निदाउने लागेको समयमा यो प्राकृतिक रूपमा अवचेतन मन खुला भएको हुन्छ भने बिहान उठिसकेपछिको त्यो तन्द्रा अवस्थामा, यो तन्द्रा अवस्थामा चाहिँ सबकन्सियस माइन्ड ओपन भएको हुन्छ। त्यसैले लास्ट थट्स र डेको फर्स्ट थट्सले चाहिँ यो जीवनको दिशा र दशा परिवर्तन अथवा निर्माण गर्नलाई सहयोग गर्छ। त्यसैले तपाईँले सुत्दाखेरिको मनमा आउने त्यो अन्तिम विचार र उठ्दाखेरिको पहिलो विचारलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ आफूलाई चाहिँ अब यो भाषण कलामा, बोल्ने कलामा चाहिँ पारङ्गत पार्नुहुन्छ भने केही महिना चाहिँ तपाईँले आफ्नो लास्ट थट्स एन्ड फर्स्ट डेको फर्स्ट थट्सलाई पनि विचार गर्नुहोला। यही अनुरोध गर्दै म फेरि अब तपाईँलाई यो विनयात्मक अथवा भनौँ आत्मसुझावको विषयमा लैजाने गर्दछु। अब म तपाईँलाई केही महत्त्वपूर्ण विचारहरू भन्न गइरहेको छु र त्यो विचारलाई तपाईँले मनमा नै दोहोऱ्याउनुहोला। तपाईँले मुखले दोहोऱ्याउँदा पनि हुन्छ, मुखले दोहोऱ्याउँदा पनि हुन्छ, मनले दोहोऱ्याउँदा पनि हुन्छ। दोहोऱ्याउनुहोस्, आफूले आफूलाई भन्नुहोस् र यो चाहिँ तपाईँले इमोसनको साथ, फिलिङ्सको साथ गर्नुपर्ने हुन्छ। हाम्रो शब्द ब्रह्म छ भनिन्छ नि, शब्द नै ब्रह्म हो। र यो शब्द ब्रह्म छ भने अब यसलाई परब्रह्म कसरी बनाउने? शब्द ब्रह्म हो र यसलाई परब्रह्म तब भन्दछ तपाईँले यसलाई चाहिँ इमोसन मिसाउनुहुन्छ, भावना मिसाउनुहुन्छ, भावको साथ यसलाई प्रकट गर्नुहुन्छ, आफ्नो मुखारविन्दबाट तपाईँले उच्चारण गर्नुहुन्छ जुन संवेदना भावको साथ यस शब्द ब्रह्मबाट परब्रह्म स्वरूपमा बन्दछ। त्यसैले ध्यान दिएर भावपूर्वक एकदमै भावनाको साथमा चाहिँ तपाईँले विश्वासका साथ आफूले आफूलाई चाहिँ सुझाव दिनुहोस्। ढाड सिधा गरौँ, आँखा बन्द गरिराखौँ, घुँडामाथि हात राखिराख्नु भएको छ। म एउटा शक्तिशाली आत्मा हुँ। म एउटा शक्तिशाली आत्मा हुँ। म भित्र असीमित क्षमताले भरिएको छ। म भित्र असीमित क्षमताले भरिएको छ। म भित्र असीमित क्षमताले भरिएको छ। म जस्तो छु आफूले आफैलाई पूर्ण रूपमा स्वीकार गर्दछु। म जस्तो छु आफूले आफैलाई पूर्ण रूपमा स्वीकार गर्दछु। म भित्र अद्भुत साहसले भरिएको छ। म भित्र अद्भुत साहसले भरिएको छ। म भित्र अद्भुत आत्मविश्वासले भरिएको छ। म भित्र अद्भुत आत्मविश्वासले भरिएको छ। म साँच्चीकै आत्मविश्वासले भरिएको व्यक्ति हुँ। म साँच्चीकै आत्मविश्वासले भरिएको व्यक्ति हुँ। म भित्र सर्वोच्च आत्मविश्वास रहेको छ। म भित्र सर्वोच्च आत्मविश्वास रहेको छ। मलाई धेरैभन्दा धेरै मानिसहरूको अगाडि बोल्न असाध्यै आनन्द लाग्छ। मलाई धेरैभन्दा धेरै मानिसहरूको अगाडि बोल्दा असाध्यै आनन्द लाग्छ। म धेरैभन्दा धेरै मानिसहरूको अगाडि बोल्न सधैँ उत्साहित हुने गर्दछु। म धेरैभन्दा धेरै मानिसहरूको अगाडि बोल्न सधैँ उत्साहित हुने गर्दछु। मानिसहरू मेरो आवाज असाध्यै मन पराउँदछन्। मानिसहरू मेरो आवाज असाध्यै मन पराउँदछन्। मेरो कुराहरू सुन्न मानिसहरू उत्साहित हुने गर्दछन्। मेरो कुरा सुन्न मानिसहरू उत्साहित हुने गर्दछन्। मेरो विचारले मानिसहरूको जीवन परिवर्तन हुने गर्दछ। मेरो विचारले मानिसहरूको जीवन परिवर्तन हुने गर्दछ। मेरो विचारहरू उत्प्रेरणाले भरिएका हुन्छन्। मेरो विचारहरू उत्प्रेरणाले भरिएका हुन्छन्। मेरो विचारहरू उत्प्रेरणाले भरिएका हुन्छन्। भाषण गर्नु एकदम सजिलो र आनन्ददायक कुरा हो भन्ने कुरा मैले बुझिसकेको छु। भाषण गर्नु एकदम आनन्ददायक र सजिलो काम हो भन्ने कुरा मैले बुझिसकेको छु। मेरो विचारहरूमा अद्भुत शक्ति रहेको छ। मेरो विचारहरू शक्तिशाली छन्। मेरो शब्दहरूमा अद्भुत शक्ति रहेको छ। मेरो शब्दहरूमा अद्भुत शक्ति रहेको छ। मलाई कहाँ, कसरी, कति मात्रामा बोल्नु पर्दछ भनेर राम्रोसँग थाहा छ। मलाई कहाँ, कसरी, कति मात्रामा बोल्नु पर्दछ भनेर राम्रोसँग थाहा छ। मलाई कहाँ, कसरी, कति मात्रामा बोल्नु पर्दछ भनेर राम्रोसँग थाहा छ। म अरूभन्दा फरक तरिकाले, उत्कृष्ट तरिकाले आफ्नो विचार राख्न सक्दछु। म अरूले भन्दा फरक तरिकाले उत्कृष्ट विचारहरू राम्रोसँग राख्न सक्छु। म मेरो कुराहरू स्पष्टसँग व्यक्त गर्न सक्दछु। म मेरा कुराहरू स्पष्टसँग राम्रोसँग व्यक्त गर्न सक्दछु। मेरो शब्दहरू आश्चर्यपूर्वक मानिसहरूमा प्रभाव पर्दछ। मेरो शब्दहरू आश्चर्यजनक ढङ्गले मानिसहरूमा प्रभाव पर्दछ। मेरो विचारहरू मानिसहरूले मन पराउँदछन्। मेरो विचारहरूलाई मानिसहरूले मन पराउँदछन्। मेरो विचारले सामाजिक रूपान्तरण हुने गर्दछ। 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 अब हातलाई रगड्नुहोला र त्यसलाई तातो हुन्छ, तालुमा सेक्नुहोस्। फेरि रगड्नुहोला हातलाई, हत्केलालाई र आँखामा सेक्नुहोस्। फेरि यही क्रमलाई, रगड्ने क्रमलाई दोहोऱ्याउनुहोस् र घाँटीमा सेक्नुहोस् र फेरि रगटेर छातीमा, फेरि रगटेर नाभिमा सेक्नुहोस् र बिस्तारै हात रगटेको तातोलाई चाहिँ आँखामा लगेर आँखामा सेक्दै बिस्तारै हत्केलामा हेर्नुहोला। यो क्रम तपाईँले कमसे कम 21 दिन चाहिँ गर्ने पर्दछ। 21 दिनपछि तपाईँले आफूले आफूलाई फरक किसिमको महसुस गर्नुहुन्छ। कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।